एक दिन एक्कासी साँझमा मालिनीको झुप्रोमा कोहलो मचिएको छिमेकीहरूले सुने। के भएछ भनेर उनीहरू झुप्रोको आँगनमा पुग्दा मालिनीले रुँदै बयान गरी, ऊ त्यो मान्छे मातेर आएछ। मलाई पो उसको घरमा हिँड, उही बस बिहा गर्छु भन्छ। हात समातेर जाउँ कि जाउँ पार्छ। पापी मेरो कोही छैन भनेर हेपेको होइन। आँगनको एक कुनामा उभिरहेको जसेलाई सबैले देखे। हाई विष्णु, राम्रो कुरा गरेको मैले। म एक्लो फिटो, ऊ पनि एक्ली, उसको पनि मर्यो, मेरो पनि मर्यो, बालबच्चा छैन दुवैको, अन्त हामीलाई घरजम गर्दा केले थुन्छ? मैले धरम सम्झेर बोलेको है इष्टमित्र। जाँड दङदङ गनाउँदै गरेको जसेले आँगनमा थुप्रिएका गाउँलेहरूलाई सम्बोधन गर्यो। ए जसे, त्यस्तो कुरा गर्छस्? तेरो जान खसेको कति दिन भो? लाज लाग्दैन नाथे? अचेल धोक्न सिकेर तेरो बुद्धि पनि हराएछ। जा जा तेरो घरमा, फेरि फेरि यता नआउलास्, एउटा छिमेकीले भन्यो। मालिनीलाई एउटी छिमेकी दिदीले जुक्ति बताए, फेरि पनि आएर जोडी खोज्यो भने नबोली हँसियाले ठुङ्नु, आफै जाग्छ। अँ, हँसियाले ठुङ्, मार सबै मिलेर म ओह्रालो लागेको मृगलाई। मैले अमितै बोले अघि, यो धुरामा खुट्टै टेक्दिन भन्दै फतफताउँदै चियाका झ्याङहरू पक्रँदै जसे उसको झुप्रोतिर लाग्यो। छिमेकीहरू पनि आफ्ना आफ्ना घरतिर फर्के। एकछिन चलेको हुरी थामियो अनि त्यहाँ रही केवल मालिनी, उसको झुप्रो अनि सन्नाटासित मिसिएको निष्पट अँध्यारो। बिथोलिएको मन लिएर मालिनी घरभित्र पसी अनि आफ्नो सुरक्षाको लागि दैलोमा बलियो आग्लो लगाई। अँध्यारोमा धर्मरिँदै जसे आफ्नो झुप्रोमा पुग्यो। खानु न पिउनु, ओछ्यानमा लुगै नफुकाली कोल्टे परेर पसार्यो अनि एकछिनपछि घुर्न थाल्यो। आधा रात भइसकेको थियो होला, त्यो बिउज्यो। त्यसलाई जाडले छाडेछ र अलि जाडो लागे जस्तो भयो। आफूले लाएको कमिजको गोजीबाट माचिस झिकेर छ्यास्स पार्यो अनि अगेनानेर राखेको टुकी बाल्यो। टुकी बल्यो तर त्यसको ज्योति फरर हलियो। निप्ला जस्तो भयो। कताबाट घरभित्र सिरेटो पसेछ जस्तो लाग्यो र यसो दैलोपट्टि उसको नजर गयो। राम्ररी हेरेको त दैलो उदाङ्गै रहेछ। उठेर गएर त्यसले दैलो धप्कायो। बुढीले क्वाइया कराएर उसलाई भोकले सताएको चाल गर्यो। अगेनामाथि राखेको गिल्टीको ढकनी उगारेर टुकीको छेउमा पुर्याएर हेऱ्यो। दुईटा कक्रक्क परेका रोटी रहेछन्। यति भए पनि लाख हो भनेर खुसी भयो। त्यसले अगेनामा झिँजाहरू हालेर टुकी जोसेर आगो सल्कायो अनि चिया उमाल्ने सानो हाँडी अगेनामा बसायो। त्यो हाँडीभित्र साँझमा खाएर उब्रेको चियापत्तीको फुलिएको छोक्रा छँदै थियो। त्यसले आफ्नो चिया खाने पुरानो मगमा घैँटोबाट पानी सार्यो अनि अगेनामा बसाएको हाँडीमा हाल्यो। झिँजाको मधुरो आगोमा बिस्तारैसित पानी तातिन थाल्यो। त्यो पर्खेर बस्दा उसको मनमा अघिका कुरा नाच्न थाले। आफैलाई उसले धिक्कार्यो, नखाई गएर राम्रै मुखले कुरा गरेको भए पनि हुन्थ्यो। जताभावी बोली पठाए, पाखुरा समाए, थुक्क। कस्तो बुद्धि हरायो। त्यसरी पनि फकाउनु मनाउनु हुन्छ र? यसो साथीभाइ छरछिमेकीलाई भनेर पहिले उसको मन बुझ्न लागेको भए कति राम्रो हुन्थ्यो। तर भन्नु पनि कसरी? घरजान खसे र चोखिएको हिजो अस्ति।
फेरि उसको लोग्ने मरेको पनि वर्ष दिन भएको छैन। गाउँ छिमेकी साथी सङ्गीसित मुख कसरी फोर्नु? मुख फोरिहाले पनि सबैले मलाई धिक्कार्नेछन्, थोरै स्याबासी दिने हुन् र। यस्तै कुरा उसको मनमा खेले अनि उसलाई आफ्नी मरेकी स्वास्नीको याद आयो। बिहे भएको 4 वर्षपछि उसले एउटी छोरी जन्माई, तर गर्भमै मरेकी। अनि ऊ पनि स्याहार नपुगेर मरी। चिया कमानमा दबाई पानीको, डाक्टर नर्सको केही बन्दोबस्त थिएन। कमानहरूमा असङ्ख्य सुत्केरीहरू अनि स्याहार सम्भार नपुगेका शिशुहरू त्यसै मर्छन्। ऊ पनि त्यसरी मरी। सिपालु धाई वा सुँडेनीसम्म नपाएको। दिन बिग्रिएपछि यस्तो हुँदो रहेछ। उसलाई मरेकी स्वास्नीको मायाले बिरहल गरायो अनि फेरि आफ्नो कुबुद्धि सम्झेर उसलाई पश्चाताप लाग्यो। मानसिक द्वन्द्वमा अल्मलिँदा चिया उम्लेको उसले पत्तै पाएन। निकै बेरपछि उसको बुढी एकचोटि फेरि क्वाइया करायो र ऊ झ्यालस्स भयो र झाटझुटसित चियाको हाँडी उतारेर एउटा पुरानो मगमा चिया हाल्यो। नुनको हाँडीबाट अलिकता नुन झिकेर चियामा हाली डारुको बिँडले गोल्यो। त्यसले ती दुईवटा सुक्खा रोटी चियामा भिजाएर नरम पार्यो अनि चपाउन थाल्यो। बाफ उड्दै गरेको फिक्का चिया फुक्दै सुरुसुरुप खाएर सिध्यायो। उसको भोक अलिक मर्यो र ऊ फेरि सुत्यो। निन्द्रा भने लागेन। बिहान उठ्ने बेलामा एकछिन झकायो। ऊ चन्कालो हुँदा निकै उज्यालो भएको थियो। हतार हतार उठेर आगो फुकफाक गरी भात बसायो। भात पाक्दै गर्दा हरियो खोर्सानी र नुन खस्रो पारेर पिस्यो अनि त्यसैसित भात भर्सिएपछि खायो। राति खाइ नसकेको चिया हाँडीबाट एउटा हरियो बोतलमा खनायो अनि भाँडामा उब्रेको भात एउटा बाक्लो हाँडीको रुमालमा पोको पारेर एउटा पुरानो खाकीको झोलामा हाल्यो। चिया हालेको बोतल पनि त्यसैमा हालेर बिहानको घन्तीमा पुग्न दगुर्यो।